हामी अत्यन्त खुसी भएका छौँ आज, किनभने ख्वप मा.वि. स्थापना गरेदेखि नै निरन्तर भक्तपुर नगरपालिकाले देशका विभिन्न क्षेत्रका विद्यार्थीहरूलाई स्वागत गर्दै उच्च शिक्षा हासिल गर्ने, उच्च शिक्षा प्रदान गर्ने अवसर प्रदान गरिरहेको छ। यो वर्ष 77 जिल्लामध्ये, देशका 77 जिल्लामध्ये 64 जिल्लाका विद्यार्थी भाइ बहिनीहरू, 1800 भन्दा बढी विद्यार्थी भाइ बहिनीहरू यस माविलाई अत्यन्त विश्वास गरेर भर्ना हुनुभएको छ। यहाँहरू सबैलाई हार्दिक स्वागत र साथसाथै बधाई र शुभकामना पनि दिन चाहन्छु। ख्वप मा.वि. 2056 सालमा नेपालमा सबभन्दा पहिले स्थानीय तहले सञ्चालन गरेको माध्यमिक विद्यालय हो। त्यस पछाडि जनताका छोराछोरीलाई उच्च शिक्षा प्रदान गर्नुपर्छ। कक्षा 11 र 12 मात्र होइन, हामीले योग्य र दक्ष प्राविधिकहरू पनि तयार गर्नुपर्छ, विभिन्न क्षेत्रका विज्ञहरू पनि तयार गर्नुपर्छ भनेर 2058 सालमा ख्वप कलेज, 2058 सालमा ख्वप इन्जिनियरिङ कलेज र 2060 सालमा ख्वप बहु प्राविधिक अध्ययन संस्थान र त्यस पछाडि शारदा मावि कलेज हुँदै 2079 सालसम्मको यात्रामा हामीले ख्वप कलेज अफ ल BA LLB सम्मको कक्षा सञ्चालन गऱ्यौँ र आज देशका 77 जिल्लाका विद्यार्थीहरू अध्ययनरत छन् र 7,500 विद्यार्थी नगरपालिकाद्वारा सञ्चालित कलेजमा अध्ययन गरिरहेका छन्। हामीले खुसी लाग्छ। हामीले कलेज स्थापना गर्दादेखि, मावि स्थापना गर्दादेखि नै कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता गरेका थियौँ। आज त्यो क्रमशः पुरा हुँदैछ। हाम्रा पार्टीका अध्यक्ष नारायण जोशीज्यूले 100 वर्षपछिको सपना हामीलाई देखाउनु भएको थियो, त्यही बाटोमा हामी हिँडिरहेका छौँ। त्यसैले यहाँ भर्ना हुनुभएका भाइ बहिनीहरूलाई उच्च शिक्षा प्रदान मात्रै गर्न खोजिरहेका छैनौँ, अनुशासित र देशभक्त नागरिक तयार गर्ने पनि हामीले आफ्नो लक्ष्यमा राखेका छौँ। हामीले आफ्नो प्रतिबद्धताबाट अलिकति पनि विचलित नभई निरन्तर रूपमा देशको शैक्षिक क्षेत्रलाई अगाडि बढाउने प्रयास गरिरहेका छौँ। भक्तपुर नगरपालिकाले गरिब जनताका छोराछोरीहरूलाई उच्च शिक्षा हासिल गर्नको निम्ति अवसर दिनुपर्छ भनेर यहाँका हरेक नागरिकलाई उच्च शिक्षासम्म सबै हामीले छात्रवृत्तिको बन्दोबस्त गरेका छौँ। तपाईँहरू यहाँ भर्ना हुनुभएको छ। नगरपालिकाद्वारा सञ्चालित 7वटै शैक्षिक संस्थामा गरी आज वर्षको 4.5 करोडभन्दा बढी हामीले छात्रवृत्ति दिइरहेका छौँ। सँगसँगै भक्तपुर नगरपालिकाले यहाँका सम्पूर्ण विद्यार्थीहरूलाई शैक्षिक ऋणको पनि व्यवस्था गरेको छ। हामीले आज 850 जति विद्यार्थीहरूलाई रु 5 लाख छात्रवृत्ति दिएर उच्च शिक्षा हासिल गर्ने अवसर दिइरहेका छौँ। तपाईँ जेन्डाल विद्यार्थी हुनुहुन्छ, आफ्नो योग्यता र क्षमताले फर्स्ट, सेकेन्ड र थर्ड पाउनुभएको छ भने स्वाभाविक रूपमा हामीले छात्रवृत्तिको बन्दोबस्त गरेका छौँ। शिक्षा सबैको मौलिक अधिकार हो, शिक्षा सबैले पाउनुपर्छ र हामीले भनिरहेका छौँ विभिन्न विद्यार्थीहरूलाई अनुसन्धानमा पनि केन्द्रित गर्नुपर्छ भनेर तपाईँ भाइ बहिनीहरूले यदि भक्तपुरको विषयमा शिक्षा, स्वास्थ्य, सरसफाइ, सम्पदा संरक्षण लगायतका खानेपानी जस्ता विषयहरूमा यदि अनुसन्धान गर्न चाहनुहुन्छ भने तपाईँहरूलाई अनुदानको व्यवस्था हामीले गरेका छौँ। धेरै विद्यार्थीहरूले आज अनुदान पाएर अनुसन्धान गरिरहनु भएको छ। सँगसँगै यहाँका विद्यार्थीहरूलाई हामीले इतिहास, भूगोल, राजनीति शास्त्र, संस्कृति लगायत नेपाल भाषा जस्ता विषयहरूमा विद्यावारिधिसम्म छात्रवृत्तिको व्यवस्था गरेका छौँ। कुनै पनि विद्यार्थी आर्थिक कारणले उच्च शिक्षाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले यस्ता कामहरू हामीले गरिरहेका छौँ। त्यसैले तपाईँ भाइ बहिनीहरूलाई हाम्रो आग्रह छ, अनुरोध छ, नेपालमा धेरै राम्रा राम्रा कलेजहरू छन्। यही भक्तपुरमा नगरपालिकामा तपाईँ इन्जिनियर पढ्न चाहनुहुन्छ भने देशकै उत्कृष्ट इन्जिनियरिङ कलेज हो Khwopa engineering college, Khwopa college of engineering छ। देशका सबै जिल्लाका विद्यार्थीहरू आएर पढ्नुहुन्छ। हामीले अवसर दिइरहेका छौँ। ख्वप कलेज यही प्राङ्गणमा छ। त्यसै गरिकन ख्वप कलेज अफ ल हामीसँग छ। तपाईँहरूले यो कुरालाई ध्यान दिनुहोस्। हामीसँग छँदै नभएको विषय बाहिर गएर पढ्नुहुन्छ भने पनि भोलि पढेर आइसकेपछि देशको सेवा गर्ने सोच राख्नुहोस्। देश विदेशीहरू आएर बनाउने होइन, हामीले नै बनाउने हो, हामीले प्रतिबद्ध भएर अगाडि बढ्ने हो।